नमस्कार। आज मिति 2083 साल जेठ 7 गते बिहिबार। आज बजार 2742.11मा गएर रोकिएको छ। -12.36ले घटेको छ, 0.44%ले। यस्तै गरी आजको टोटल टर्नओभर हेर्नुहुन्छ भने 3 अर्ब 89 करोड किताको कारोबार भएको छ र टोटल ट्रेडेड सेयर चाहिँ नि 89 लाखको ट्रेडेड सेयर भएको छ। यस्तै गरी 72वटा कम्पनीहरू बढेका छन् अनि 188वटा कम्पनीहरू घटेका छन् र 9वटाको कुनै पनि चेन्ज भएन। यस्तै गरी टप गेनरमा हेर्नुहुन्छ भने Bungal, PBL debenture 87, LBL debenture 86, MBL debenture 200 2085, EPL debenture 85। यस्तै गरी टप लुजर्समा हेर्नुहुन्छ भने ULSC, Jhapa, MHNL, NBL debenture, city, यिनीहरू टप लुजर्समा छ। यस्तै गरी टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएल, रिद्धि, बुङ्गल, एनआरएन, एफएमडिबिएल। यस्तै गरी टप भोल्युम हेर्नुहुन्छ भने केबिएल, एकेजेसिएल, रिद्धि, एनआइएमबी, एसबिआई। यस्तै गरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने बुङ्गल, बन्दीपुर, पिसिआइएल, एसओएचएल, एचएफआइएन रहेका छन्। आजको दिनभरिको मार्केट हेर्नु छ भने सुरुमा 2762.17मा ओपन भएको थियो। त्यसपछि केही समय 2763.30सम्म पनि पुगेको थियो र त्यसपछि भने बजार खस्न थाल्यो र कतिसम्म झऱ्यो, 2746सम्म झऱ्यो। त्यसपछि बढेर फेरि 2750सम्म पुगेको थियो, फेरि झरेर 2737 झऱ्यो र लास्टमा केही चुच्चो बनाएर इन्डिङ भएको छ र आज higher lower low lower high बनाएर मार्केट क्लोज भएको छ। यो त भयो आजको दिनभरिको समरी। अब एक टेक्निकल एनालाइसिस हेरौँ है त। आज 2742.11मा क्लोज भएको छ। यो हिजोको एउटा फुल बुलिस क्यान्डल थियो र त्यसलाई चाहिँ नि आज माथिबाट सुरुमा मार्केट 2762.2762बाट झऱ्यो र त्यसपछि 2743मा आएर रोकियो भनेको हिजोको क्लोजिङभन्दा आजको ओपनिङ माथि थियो र त्यसपछि लगातार मार्केट झऱ्यो र लास्टमा त 2734सम्म गएको मार्केट केही समय लिएर माथि गएर क्लोज भएको छ। यस्तै गरी ट्रेन लाइन खिचौँ। एउटा मेन ट्रेन लाइन यो भयो। कहिलेदेखिको 2025 अक्टोबर 19देखिको हायर हाई हायर लोको मेन ट्रेन लाइनको हेर्नुहुन्छ भने यो अनुसार त हायर लोमै छ। अब फेरि यताको यो अर्को ट्रेन हेर्नुहुन्छ भने यसलाई टप मानेर यसलाई हेर्नुहुन्छ भने लोवर लो छ, low lower high lower low lower high छ। भनेको अहिले बजार केही कन्सोलिडेटेड क्षेत्रमा छ। अब प्राय यो एरियामा यस्तो हुँदा लगानीकर्ताहरूले के गर्छन् कि त माथिको ब्रेकआउट कि त तलको ब्रेकआउट भएपछि त्यो अनुसार लगानी अथवा एक्जिट स्ट्राटेजी लिएर अगाडि बढ्छन्। अब अस्तिको बजार खुलेको के माथि गयो, त्यसपछि फेरि झरेको, तर त्यसपछि हिजोको फुल बुलिस क्यान्डल थियो, भोल्युम पनि थियो र आज पनि भोल्युम केही बढेको छ र क्यान्डल पनि माथिबाट हिजोको क्यान्डललाई ढाकेको छ। भनेको अब यो होरिजेन्टल ट्रेन्ड लाइन खिच्नु छ भने यो होरिजेन्टल ट्रेन्ड लाइन खिच्नु छ भने हिजो अस्ति नैको अलि अगाडिको भन्दा यो लो चाहिँ नि केही माथि छ भनेको केही बजारमा बढ्न चाहिँ नि राम्रो प्रयास गरेको छ भनेर भन्न सकिन्छ। अब यो झराइको प्रकृति हेर्नुहुन्छ भने पनि तपाईँको यहाँबाट झर्दाखेरि 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10वटा क्यान्डलमा कति पर्सेन्ट झरेको छ? 10वटा क्यान्डलमा 6वटामा 9.90%, लगभग लगभग 10% झरेको छ। अब यो यहाँ चाहिँ नि 5.89% झरेको छ 12वटा क्यान्डलमा भनेको झराइ चाहिँ नि केही ब्रेक लागेको छ चाहिँ भन्न सकिन्छ। अब यहाँ सट्टै बेरिस क्यान्डल पुरै बेरिस इन्गल्फिङ क्यान्डल बनेर झरेको छ। यसमा चाहिँ नि केही धागावाला क्यान्डलहरू बनाएको छ, फेरि केही माथि जाने प्रयास गरेको छ, बनाएको छ, गर्दा केही ब्रेकहरू चाहिँ नि राम्रै लागेको छ भनेर भन्न सकिन्छ। अब यहाँभन्दा पछाडिको यहाँभन्दा अगाडिका स्ट्रक्चरहरू हेर्नुहुन्छ भने पहिला यहाँ टप लाग्यो, त्यसपछि स्वात्तै तल झरेको छ कि यहाँ टप लाग्यो फेरि झरे, यस्तै गरी यहाँ टप लाग्यो फेरि झरेको छ, तर यहाँ फेरि केही ब्रेक लाग्दै झर्दै गरेको छ भनेपछि केही रेजिस्टेन्सतिर दबाब चाहिँ बढेको हो कि भनेर चाहिँ भन्न सकिन्छ। भोल्युम एकदम कम छ, एभरेज भोल्युमलाई आज अलि लगभग टच गरेको छ, लगभग लगभग एभरेज भोल्युम चाहिँ टच गर्न लाग्छ भनेपछि भोल्युम केही ड्राई अप हुन लाग्यो कि भनेर अनुमान लगाउन चाहिँ सकिन्छ हामीले। अब हस्त साथीहरू, आजको यो छोटकरी जानकारीमूलक भिडियो यही समाप्त गर्दछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्ते।